रोकिएन भने अब हरेक बाल गृहमा अब छापा मार्नुपर्छ। पुष्पा अधिकारी जस्ता यहाँ धेरै छन्, कसैलाई पनि छोड्नुहुन्न।
तर चाहिँ अब हामीमाथि पनि प्रश्न छ यति बेला र त्यो प्रश्नको उत्तर आज हामी पुष्पाजीसँग।
तपाईँको अनि तपाईँ किन मिडियामा बोलिरहनु भएको छ?
म कोही पनि होइन। अनि किन तपाईँहरू सोधिरहनु भएको छ?
तपाईँ आधिकारिक हुनुहुन्छ कि हुनुहुँदैन?
हो, छुइनँ म।
छुइनँ भनेदेखि म छुइनँ भने यहाँभित्रै नछिर्नु न त।
म यहाँ बच्चालाई सुन्नु न, म बच्चालाई संरक्षण
तर उहाँकै मिलेमतोमा चाहिँ डस्टबिनमा राखेर मैले उद्धार गरेँ भन्नु त यो त गलत हो नि, यो त कुनै स्वार्थै हो नि, होइन भन्नुहोस् त।
त प्रशासनसँग त खोइ सुन्नु न, प्रशासनसँग त खोइ
एउटा कमाउ धन्दा बच्चालाई देखाएर आज बच्चा डस्टबिनमा फालेको अभिनय गरेर अनि उठाएको बच्चाको नाम दिएर गर्ने यस्तो बालगृह बन्द हुनुपर्छ। यस्ता महिलालाई अब यहीँका टोल छिमेक मिलेर अनि अब उहाँलाई कालो मोसो दलाएर घुमाउनुपर्छ, प्रहरीको फन्दामा ल्याउनुपर्छ, उहाँ निस्किनुपर्छ, यसको जवाफ दिनुपर्छ। किनभने उहाँ कुनै पनि एउटा महिला उहाँ
उहाँकोमा त अरू 15 जना बच्चा पनि हुनुहुन्थ्यो नि त। उहाँले अरू लकडाउनको बेला थियो, उहाँले कमाउन खुवाउन सक्नु भएको थिएन भने अरू बच्चालाई मेरो यस्तो छ भनेर भन्नुभयो भए पनि हुन्थ्यो। तर बच्चालाई, एउटा सानो बच्चालाई मिलेमतोमा आमा र के अरे बच्चा।
डस्टबिनमा फालेको अभिनय गराएर बाहिर चाहिँ अनि आफूले चाहिँ लुकेर हेरेर मिडिया र मान्छे बोलाएर आज उद्धार गर्ने समाजसेवा र अनि बच्चाको चाहिँ नाममा चाहिँ उहाँले जे शोषण, हामीलाई अहिले विश्वासै नै त्यहाँभित्र जुन बन्द कोठामा भएका चाहिँ 12-15 जना बच्चाहरूमा के के शोषण गरिएको छ, उनीहरूमा के के बितेको छ, आज त्यहाँको एउटा अबोध बच्चालाई यो डस्टबिनमा बच्चा मैले देखेको भनेर भन्न लगाइएको छ। यो योजना गरेर आज त्यहाँ आफूले पालेका बच्चाहरूलाई पनि उहाँहरूले जुन मेन्टली रूपमा चाहिँ रोकिएन भने अब हरेक बाल गृहमा अब छापा मार्नुपर्छ। पुष्पा अधिकारी जस्ता यहाँ धेरै छन्, कसैलाई पनि छोड्नुहुन्न।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। घटना हो श्रावण 12 गतेको। तपाईँले पनि पक्कै पनि सामाजिक सञ्जालमा देखिरहनु भएको छ होला, कपनमा एक बालिका बाक्सामा भेटिएको भनेर निकै नै चर्चा भइरहेको थियो र यसै चर्चा अनुसार एकजना केयर बाल गृह चलाउँदै आइरहनु भएको दिदीले चाहिँ बच्चाको म जिम्मेवारी लिन्छु भनेर उहाँ चाहिँ अगाडि बढ्नु भएको थियो र उहाँलाई धेरैजनाले सम्मान गर्नुभएको थियो, उहाँले गर्नुभएको कामलाई धेरैजनाले सम्मान गर्नुभएको थियो र हिजो मात्रै इमेज टिभीमा चाहिँ उहाँले चाहिँ एउटा अन्तर्वार्तामा बोल्नुभएको थियो कि त्यो चाहिँ एकदमै फेक हो, मैले चाहिँ मिलेमातोमा त्यो बच्चाको आमासँग कुरा गरेपछि नै बच्चालाई चाहिँ ल्याएर राखेको हुँ भन्ने कुरा चाहिँ उहाँले बाहिर निकाल्नु भएको छ। र पुष्पा अधिकारी दिदीको चाहिँ कालो करतुत बाहिर आएसँगै चाहिँ आज चाहिँ हामी यस बालगृहमा आएका छौँ र हामी यहाँभित्र प्रवेश गर्नेछौँ, को को हुनुहुन्छ उहाँहरू सबैसँग कुरा गर्नेछौँ र धेरैजना नेपाली दाजुभाइहरूले चाहिँ मन ठुलो भएको हुनाले उहाँले चाहिँ धेरै सहयोग पनि गर्नुभएको थियो। एउटा हुन्छ नि कल्प के अरे पुष्पा दिदीले चाहिँ एकदम राम्रो काम गर्नुभयो भनेर विदेश।
आउनु मिल्छ? पुष्पा दिदी हुनुहुन्छ? कहाँ जानुभयो? बाहिर कहाँ? ए को को हुनुहुन्छ बाहिर? ए भन्नाले तपाईँहरू यहीँको स्टाफ हो? को हो त यहाँकै भन्नाले? ए बस्ने नै? ए बोल्न मिल्छ तपाईँहरूसँग? यसो हेरौँ न बच्चाहरूलाई।
के बच्चा के हेर्नु
होइन यत्रो केस परेको छ होइन, बच्चाहरू कुन अवस्थामा छन् होइन। एउटा बच्चालाई त अनि त्यसरी उमा बाना गरेर डस्टबिनमा राखेर आफैले उ गर्ने मान्छे अरू बच्चाहरू कस्तो छन् भनेर यसो हेरौँ न है। तपाईँहरूकै लागि हो हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यति बेला यो केयर बाल गृहमा आएका छौँ। हेलो नमस्ते।
को नाम पुष्पा अधिकारी। म ठुलो भयो भने प्रहरी र डाक्टर बन्छु। मेरो स्कुलको बाल।
त्यही भएर मैले हेरेको छु, हेरेँ मैले तपाईँलाई चिनेँ होइन।
किनकि म पनि एउटा कसैको आमा हो होइन, हजुर चिन्नुभयो। हामी चाहिँ किनकि एउटा बच्चाको मनोभावना साइकोलोजीलाई हामीले राम्रोसँग नै बुझ्न सक्छौँ होइन। हामी अब विशेष गरेर चाहिँ आज यो जुन एउटा त्यो कार्टुनमा राखिएको बच्चा होइन, अनि यहाँको पुष्पा अधिकारीले चाहिँ एउटा उद्धार गरे भनेर जुन त्यो बच्चा उहाँले निकाल्नु भएको थियो होइन, त्यसपछिबाट धेरैको चाहिँ यति राम्रो बच्चा कसले छोड्यो होला, को आमा होला भन्ने एउटा
तिमीहरू न सुन त, तिमीहरू जाऊ त उता, उता जाऊ त।
आमाहरूप्रति पनि एउटा प्रश्न उठेको थियो र त्यसको चाहिँ कता कता हामीलाई पनि पीडा भएको थियो होइन, किनकि आम महिलाहरूलाई मुछ्दाखेरि त हामी पनि त्यसमा परिने भयो नि त। अनि अब पुष्पाजीको चाहिँ त्यो एउटा उद्धारले चाहिँ हामीलाई पनि अनि कुनै आमाले छोडे पनि आज अर्को आमाको काख पायो बच्चाले भनेर एकदमै थियौँ। र हिजो मात्रै फेरि अनि उहाँ आफैले एउटा च्यानल इमेज खबरमा अनि त्यो बच्चा अनि कुनै एकजना चाहिँ महिलाको हो र हामी चाहिँ सहमतिमै त्यो
एउटा छोरी म पाल्छु, म आश्रममा होइन, म आफू पर्सनल चाहिँ राख्छु पाल्छु भनेर उसले भनेछ। त्यो पनि एकदम क्लोज चिनेको मान्छे पनि होइन, त्यस्तो पनि होइन होइन।
हजुर
अनि हुन्छ ठिक छ छोरी म तपाईँलाई दिन्छु भनेर भन्नुभयो अरे।
हजुर।
भनेपछि उहाँले खबर गर्नुभयो छोरी चाहिँ आउनु लिनलाई भनेर उसले लिएको, त्यति हो मैले बुझेको।
अनि जस्तो छोरी लिन बोलाउनु भयो, कार्टुनमा राख्नुको कारण के त? सिम्पली कुनै एउटा आमाले बच्चा चाहिँ एउटा बालगृहमा दिन चाहन्छ होइन, उसले चाहिँ त्यो बच्चा बाहिर देखाउन सक्दैन, समाजको अगाडि उसले आफ्नो आमा र बाउको नाम दिन सक्दैन। तर आज चाहिँ किन चाहिँ एउटा कार्टुनमा बच्चालाई नुहाइदिएर धुवाइदिएर कि पाउडर लगाइदिएर अनि आज त्यस्तो अवस्थामा चाहिँ त्यो बच्चालाई किन राखियो त? अनि त्यहाँबाट उद्धार गर्नु जरुरी छैन नि।
अब त्यो
अनि एउटा बच्चाहरूको उद्धार समाजसेवा भनेको देखाउनको लागि होइन नि।
होइन होइन, यस्तो मैले बुझे अनुसार चाहिँ, मैले उसको कुरा मैले भन्दिनँ, मैले बुझे अनुसार चाहिँ अब बच्चा कहाँबाट आयो त होइन, उसँग केही पनि प्रमाण छैन, केही पनि छैन, त्यसको लागि हो कि होइन।
हजुर हजुर।
आखिर अब मैले त भेटेँ भनेपछि अब केही प्रमाणै छैन भनेर हो कि होइन है। अब
होइन, प्रमाणै उहाँले आमाको नाम दिन एउटा बच्चालाई डस्टबिनमा चाहिँ फालेर अरूलाई बोलाएर अनि अलपत्र मैले यस्तो बच्चा भेटेँ भनेर महानता कमाउन जरुरी छैन नि। उहाँको महानता त हुनसक्छ, मैले फेरि पनि भने होला त्यो बच्चाको आमा कुनै बाध्यतामा फसिएको थियो होला, त्यो बच्चा एउटा कुनै बाउको पहिचान दिन नसक्ने अवस्था थियो होला, उसले देखाउन सकिन होला, त उसको पाटो भयो। तर उहाँले त सिधै ल्याएर प्रशासनसँग चाहिँ समन्वय गरेर एग्रिमेन्ट गरेर राख्न सक्नुहुन्थ्यो नि त। तर उहाँकै मिलेमतोमा चाहिँ डस्टबिनमा राखेर मैले उद्धार गरेँ भन्नु त यो त गलत हो नि, यो त कुनै स्वार्थै हो नि, होइन भन्नुहोस् त।
तर प्रशासनसँग त खोइ सुन्नु न, प्रशासनसँग त खोइ एग्रिमेन्ट भएर पेपर भएर राखेको भनेर बुझेछु नि त।
त्यो त पछि राखियो नि त, सुरुमा त पहिला डस्टबिनमा फालियो अनि मात्रै अनि चाहिँ व्यवहारिसै भनियो होइन। आज अहिले बच्चा कहाँ छन्?
बच्चा उसको आमाले लग्यो नि त।
आमा आइसक्यो। अनि तपाईँहरूले
आमा आएर प्रहरीमा उनीहरूले होइन गएर प्रहरीमा कागज गरेर प्रहरीबाट बच्चालाई बुझाइसकेको हो नि त।
ए बच्चालाई बुझाइसकेको, पहिला मिले म त डस्टबिनमा फालियो फेरि बोलाइयो।
तर मिले म त होइन, आमा चाहिँ चिनेको थियो,
अनि नाइ नाइ तपाईँ कुरा नचपाउनुहोस्, तपाईँ पुष्पाजीको पक्षमा प्लिज। जुन कुरा उहाँको जुन कुरा बालगृहको सम्राट छ पुष्पाले भनिसक्नु भएको छ, मिडियामा उहाँ बोलिसक्नु भएको छ, तपाईँले होइन भन्न त मिलेन नि त।
आमा चिनेको छैन भन्न आँट्यो। ठिकै छ अब होइन, उसले अब ठिकै छ, उसले पनि चिन्ना त चिनेकै छैन होइन, उसले बोले ठिकै छ होइन, के अब कसरी बोले के गर्यो त्यो कुरा म भन्दिनँ होइन।
हजुर, जस्तो अन्तिममा भनिदिनुहोस् न, जस्तो यो यसरी आज एउटा बच्चा होइन अनि उद्धारको नाममा आज सामाजिक सञ्जाल तपाईँहरूले हेर्नुहुन्छ भने गाली गर्ने र थुक्ने र एउटा सिङ्गो 51% महिलामाथि प्रश्न उठेको छ। मैले तपाईँलाई प्रश्न सोध्दै गर्दा म माथि पनि यो प्रश्न उठेको छ, मेरो शिर पनि झुकेको छ कि कसरी लिनुहुन्छ भन्नुहोस् त। उद्धारको नाममा एउटा बच्चालाई चाहिँ डस्टबिनमा राखेर कतै लुकेर अनि मैले रेस्क्यु गरेँ भनेर यत्रो उदारता कमाउनु जरुरी छ?
खै अब त्यसमा मैले त खै के भन्न सक्दिनँ। पुष्पाले ठिक छ, उसलाई अलि हुन्छ, तपाईँहरू आउनु सोध्नु उसँग गर्नु होइन।
हजुर, हामीलाई भेटाइदिन सक्नुहुन्छ?
अहिले चाहिँ ऊ बाहिर गएको छैन।
भन्नाले कस्तो भन्नाले आफ्नै कामले हो कि या चाहिँ प्रहरीको निगरानीमा हुनुहुन्छ?
होइन होइन, आफ्नै आफ्नै काम यस्तो भयो।
त्यस्तो केही पनि छैन, आफ्नै काममा। हजुर हजुर
हिजोदेखिको त एकदम त्यो अचम्म, हिजो पनि उसको फास्टिङ थियो होइन, आज एकदम गाह्रो भयो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उसलाई चाहिँ एकछिन अब बाहिर होइन, उसलाई एकछिन रेस्ट दिउँ गरौँ भन्ने हिसाबले तपाईँहरूलाई उसले बोल्छ, आउँछ, भन्छ, उसले आफ्नो जवाफ दिन्छ।
हजुर हजुर हजुर। ल हुन्छ, अब उहाँ यदि सही हुनुहुन्छ भने उहाँ हामीसँग एकचोटि भेटाइदिनुहोस् होइन, किनकि जुन कुरा एउटा पब्लिकमा चाहिँ गलत तरिकाबाट आइसकेको छ होइन, अनि के हो त उहाँले चाहिँ होइन।
होइन, उसले आफ्नो जवाफ दिन्छ, उसले नदिने होइन, दिनुपर्छ, दिन्छ।
हजुर एकदम हुन्छ, हामी कति समय कुर्नुपर्छ उहाँलाई भेट्नको लागि?
अब त्यो खोइ सोध्नै पर्छ म होइन।
हुन्छ, त्यसो भए हामी वेट गर्छौँ अनि तपाईँले हामीलाई भेटाइदिनुहुन्छ होइन?
हुन्छ, म सोध्छु होइन, उसलाई एकदम बोल्न गाह्रो भएर त्यो भएर हो होइन।
एकदम हस्।
त्यस्तो तपाईँहरूलाई नराम्रो गलत गरेर भेट्न नखोजेको पनि होइन होइन।
हजुर हजुर।
त्यो भेट्छ सबै, बिहानदेखि राति 9 बजीदेखि आएको सबैले भेटेको छ उसले, थाहै छैन कति।
भनेपछि अहिले बच्चा, हजुर त बच्चा कति महिनाको रहेछ थाहै छैन। भनेपछि बच्चाको आमा यहीँबाटै अनि त्यो बच्चा लिएर जानुभयो कहिले?
होइन, प्रहरीबाट, प्रहरीबाट
हिजो? ए प्रहरीबाट। तपाईँहरूले बच्चा प्रहरीमा बुझाइदिनु भयो होइन?
बुझाउने भन्दा सँगसँगै गएर होइन, होइन उनीहरूले अब यतिकै दिनु भने चाहिँ मिल्दैन, हाम्रो त अब यो प्रोसेसमा जानुपर्छ भनेपछि प्रहरीमा कागज गरेर बुझाएको।
हजुर ए हजुर।
चाहिँ तपाईँले युट्युब च्यानलबाट हेर्नु भएको छैन होला, तर उहाँले
पैसा लिइराखेको त भन्न सक्नुहुन्थ्यो नि,
छैन, हेरेको छुइनँ, मलाई
चाहिँ स्वीकार गरिसक्नु भएको छ कि मैले चाहिँ आमासँग
पैसा लिन सक्नुहुन्थ्यो होला नि उहाँले।
हेरेको छुइनँ, मैले केही हेरेको
मिलेमतो गरेर नै होइन यो भिडियो हामीले बनाएको हो, किनभने आमालाई चाहिँ पैसाको एकदम खाँचो थियो भनेर उहाँले चाहिँ स्वीकार गरिसक्नु,
ल यो दिदी, दिदी सुन्नु है,
पैसाको खाँचो भनेको छैन। अब म बोल्दिनँ,
उहाँले त्यही भन्नुभएको।
होइन कस्तो बोल्दिनु, तपाईँहरूले जवाब दिनुपर्ने अधिकार चाहिँ तपाईँहरूमा, हाम्रो जिम्मेवारी हो।
मलाई केही थाहा छैन।
मैले पहिलो पटक सहयोग दिएको छु यहाँ। उहाँले भिडियोमै भन्नुभएको छ, मेरो भिडियोमै तपाईँले यो बच्चाको लागि पहिलो सहयोग दिनुभयो भन्नुभएको छ।
भाइलाई खिच न, भाइको अनुहार।
म मिडियाबाट आएर पहिलो सहयोग दिएको छु कि जो त्यो बच्चालाई चाहिँ पहिलोचोटि दिएको छु।
ठिकै छ, यता सुन्नु न, उसले के भन्ने भन्छ नि त, मैले के भन्ने होइन, म कोही पनि होइन।
तपाईँ को अनि तपाईँ किन मिडियामा बोलिरहनु भएको छ?
अनि किन तपाईँहरू सोधिरहनु भएको छ?
तपाईँ आधिकारिक हुनुहुन्छ कि हुनुहुँदैन?
हो, अब छुइनँ म यहाँ म बच्चालाई सुन्नु न, म बच्चालाई संरक्षण गरिरहेको छु, अहिले कोही छैन होइन, बच्चाहरूलाई त हेर्नु पऱ्यो नि त।
छुइनँ भनेदेखि म छुइनँ भनेर यहाँ भित्रै नछिप्नु न त। मतलब हामीले बुझ्दाखेरि अब उहाँ भाग्नुभयो।
भागेको छैन, किन भाग्ने?
पहिला चाहिँ होइन, पहिला चाहिँ रातभरि नसुती सुन्नु, मेरो म्याम प्लिज, मेरो प्रश्नको जवाब दिनुहोस्।
भाग्दैन। तपाईँहरूले के गर्नुभएको छ कि सबै उसले गर्छ नि त, कहाँ हो।
उहाँले पहिला हामी बच्चा कार्टुनमा तपाईँ त्यसरी चाहिँ पन्छिन कसरी मिल्छ म्याम?
होइन,
तपाईँले बच्चा कार्टुनमा हुँदाखेरि हामी जति मिडियाकर्मी आयौँ त्यति मिडियाकर्मीलाई चाहिँ उहाँले जवाब दिन सक्ने, रातभरि नसुत्नु सक्ने।
अहिले दिन्छ दिन्छ, नदिने होइन, दिन्छ दिन्छ, किन नदिनु?
हामी पनि फाल्तुको मान्छे होइन नि त, हामीले पनि कसैको पैसा उठाएर ल्याएको। बोलाइदिनु खै यहाँको सम्बन्धित मान्छे को हुनुहुन्छ यहाँको?
ए ऊ यहाँ हुनुहुन्छ, यहाँ
अङ्कल आउनु त हजुर।
सम्बन्धित मान्छे अब यहाँ अहिले हुनुहुन्न, उहाँ आएपछि
होइन, मैले फर्स्टमा हजुरलाई कल गरेको थिएँ, मेरो नम्बर हजुरसँग छ।
म होइन, म होइन, म होइन, म होइन, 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 म श्रीमान होइन,
श्रीमान हो कि होइन हजुर?
भाइ हो, भाइ हो,
भाइ हो म।
भाइ हुनुहुन्छ होइन? उहाँलाई बोलाइदिनु, तुरन्त बोलाइदिनु। मिडियाकर्मी आउनु भएको छ, पैसा फिर्ता लिन आउनु भएको छ भन्नुहोस्। हाम्रो पनि काम छ, हामी पनि अन्य ठाउँमा गएर यस्ता भिडियोहरू बनाउनु पर्छ होइन। तपाईँहरूको लागि भनेर हामी यहाँ बसिरहनु पर्दैन। हामीले त एउटा बच्चाको लागि भनेर सहयोग दिएको थियो क्या।
सुन्नु न, सुन्नु न, उहाँले भेट्न नखोजेको होइन, भेटेको पनि रहेको होइन, इन्टरभ्यू दिएन, मैले भेटिरहनु भयो।
सबैलाई भेटिरहेको छ, नभेट।
अब अहिले उहाँलाई प्रेसर परेर के अरे डराउनु होइन, उहाँ हेल्थ साथ नदिएर तपाईँहरू पछि आएर कुरा गर्दा हुन्छ उहाँसँग।
प्रेसर त किन डराउनु पर्यो? गल्ती गरिसकेपछि त फेस गर्न सक्नु पर्यो नि। जतिजना जस्तो कि हिजोका दिन होइन, हामी 24 घन्टा यहाँ धाइरहनु पनि जरुरी छैन सर। अब हामी यो दैलो टेकेर आउँदैनौँ। यहाँ हामीले एउटा बच्चा छ, यहाँ अनाथ बालबालिका छ भने भगवान्को नाम दिएर भगवान्को नामबाट पुकारेर तपाईँ भगवान् रूपी आमा हुनुहुरहेछ भने हामीले सहयोग दिएको थियो, त्यो सहयोग हामीले पाउनुपर्छ।
त्यो बात त्यो त सम्बन्धित मान्छेसँग कुरा गर्नुहोस् होइन।
तुरन्त बोलाइदिनुहोस्।
अब अहिले यहाँ हुनुहुन्न, अब हामीले कसरी बोलाउने, कहाँ जानुभएको छ, कता कता?
कहाँ जानुभएको छ उहाँ?
यस्तो भयो क्या, अलिकति गाह्रो भयो।
हजुरलाई स्वागत छ।
हजुर हस्, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस्।
रिता दाहाल।
रिता दाहालजी, अहिले हामी यो बालगृहमा छौँ, हजुर पनि यतैको बासिन्दा हुनुहुन्छ कि के हो?
हजुर होइन, म इटरीको बासिन्दा हो। म चाहिँ यहाँ मामा घरमा आएको हुनाले यो बालगृहमा यस्तो के अरे बच्चा भेटिएर अनि बच्चा यस्तो छ भनेर हेर्न आएको थियौँ। अनि पछाडि बच्चा चाहिँ आमा र संस्थाको मान्छेको मिले महत्त्वमा भनेर भनेको सुनेर हामी बुझ्न लागेको के हो भनेर।
यो पहिला सुरु 12 गते न्युज पाउँदा चाहिँ कतिको खुसी लाग्यो हो?
होइन, खुसी लागेको थियो, किन यस्तो गर्नुभयो होला, एउटा 9-9 महिनासम्म पेटमा राखेर कसरी फ्याल्न सक्नुभयो होला, उहाँले कुनै संस्थालाई दिन सक्नुहुन्थ्यो अथवा कहीँ दिन सक्नुहुन्थ्यो, किन यसरी कार्टुनमा फ्याल्नु भयो होला भनेर लागिरहेको थियो। तर आमा र संस्थाको मिलेमतोमा रहेछ।
अनि आज हिजो भर्खर मात्र हाम्रो दिदीले चाहिँ बोल्नुभयो, पुष्पा दिदीले चाहिँ इमेज च्यानलमा कि मिले मतोमा गरेको यो हामीले भन्नुभयो, यो सुन्दाखेरि कस्तो लाग्यो?
कस्तो नराम्रो लाग्यो यो भनेको त यस्तो यो बच्चालाई दुरुपयोग गरेको, यस्तो बच्चालाई सानो यस्तो नाबालक बच्चालाई राखेर पैसा उठाउनको लागि नगरेको भएदेखि हुन्थ्यो, किन बच्चालाई राखेर गर्न नगर्नु भएको भए हुन्थ्यो। उहाँकोमा त अरू 15 जना बच्चा पनि हुनुहुन्थ्यो नि त। उहाँले अरू लकडाउनको बेला थियो, उहाँले कमाउन खुवाउन सक्नु भएको थिएन भने अरू बच्चालाई मेरो यस्तो छ भनेर भन्नुभयो भए पनि हुन्थ्यो। तर बच्चालाई एउटा सानो बच्चालाई मिलेमतोमा आमा र के अरे बच्चाको मम्मी र संस्थाको मान्छे मिलेर यस्तो नगर्नु भएको भए हुन्थ्यो। हामीलाई धेरै दुःख लागेको छ, किनभने देश विदेशबाट सबैजनाले सहयोग गर्नुभएको थियो। यत्रो पत्रकार दाजु दिदी आमा बुवाहरू सबैजना कति दुःख गरेर आउनु भएको थियो, यस्तो नगरिदिनु भएको भए हुन्थ्यो।
पुष्पाजीले गर्दा अब धेरै संस्थाहरूलाई पनि होइन
धेरै संस्थाहरूलाई पनि असर परेको छ, किनभनेदेखि उहाँको कारणले गर्दा अब संस्था यस्तो रहेछ भनेर भन्ने बाटो हुन्छ नि त, सब भएन।
एउटा विश्वास गर्ने आधारै भएन।
भएन। अब यस्तो नगर्नु भएको भए हुन्थ्यो।
के भन्न चाहनुहुन्छ उहाँ दिदीलाई?
र दिदीलाई अब के गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन होइन, तर यस्तो गर्नु नहुने थियो। अब दिदीलाई के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन। हस्।
आएर यी बालबालिकालाई रेस्क्यु गर्नुपर्छ, उद्धार गर्नै पर्छ। यहाँ राख्ने हो भनेदेखि यिनीहरूको भविष्य चाहिँ सुनिश्चित देखिँदैन यो घटनाले।
ओके, धेरै मिडियाकर्मी साथीहरू कुरिरहनु भएको छ, सबैमा रिस छ, एक खालको चाहिँ क्रोध छ। सरुजी यहाँ हुनुहुन्छ, सरुजीले पनि मसँग पल पल अपडेटमा आइरहनु भएको छ। सरुजी, कस्तो लाग्यो यो घटना सुनेर? म त छाँगाबाट झरे जस्तो भयो, खिन्न भएर भोलिदेखि समाजसेवा नै छोडौँ भन्ने भयो।
अब यो घटनाले पुष्पाजीले जुन खालको एउटा हरकत गर्नुभयो नि, उहाँलाई त के भन्ने शब्दै छैन। म एउटा नारी भएको हिसाबले उहाँले आज एउटा बच्चा जहाँ उद्धारको नाममा अनि कुनै एउटा आमाबाट चाहिँ लिएर फेरि त्यही आमासँग मिलेर जब डस्टबिनमा उहाँ आफैले राखेर अनि परबाट लुकेर हेर्नुहुन्छ अनि मान्छे बोलाउनुहुन्छ र फेरि मैले कोख दिएँ नाम दिएँ भनेर जुन एउटा यस्तो उहाँले गद्दारी दलाली काम गर्नु भएको छ, यो सारा हामी आज आमा दिदी बहिनीहरूको पनि शिर झुकेको छ। यो घटनालाई हामीले जति नै भर्सना गरे पनि, जति गाली गरे पनि, जति भने पनि कमी छैन। र सबैभन्दा के हो भने उहाँको एउटा कमाउ धन्दा बच्चालाई देखाएर आज बच्चा डस्टबिनमा फालेको अभिनय गरेर अनि उठाएको बच्चाको नाम दिएर गर्ने यस्तो बालगृह बन्द हुनुपर्छ। यस्ता महिलालाई अब यहीँका टोल छिमेक मिलेर अनि अब उहाँलाई कालो मोसो दलाएर घुमाउनुपर्छ, प्रहरीको फन्दामा ल्याउनुपर्छ, उहाँ निस्किनुपर्छ, यसको जवाफ दिनुपर्छ। किनभने उहाँ कुनै पनि एउटा महिला उहाँ बाध्यतामा थियो होला, ऊ रेप भयो होला, या चाहिँ कुनै बाध्यतामा उसको यौन शोषण भयो होला, शारीरिक शोषण भयो, उसको गर्भमा बच्चा बस्यो, उसले यो समाजको अगाडि आफ्नो अनि एउटा नाम दिन सकेन, उसले बाउको पहिचान दिन सकेन, ऊ एउटा बाध्यतामा उहाँसँग चाहिँ उसले कुनै मलाई सहयोग दिनुहोस्, सहारा दिनुहोस् भन्यो। आज सहाराको नाममा चाहिँ उहाँले आज यत्रो गद्दारी गर्न मिल्छ? यो कुनै पनि हालतमा मिल्दैन। र यसको लागि सारा मिडियादेखि लिएर सारा सबैले चाहिँ घोर भर्सना गरेर उहाँलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ र यसको चाहिँ भण्डाफोर पर्दाफास गर्नु नै पर्छ। म चाहिँ एउटा नारी भए पनि यस्ता चाहिँ आज बालगृह नाम राखिएको छ केयर बालगृह, अनि चाहिँ त्यहाँ चाहिँ एउटा बच्चालाई अनि डस्टबिनमा फालेको अभिनय गराएर बाहिर चाहिँ अनि आफूले चाहिँ लुकेर हेरेर मिडिया र मान्छे बोलाएर आज उद्धार गर्ने समाजसेवा र अनि बच्चाको चाहिँ नाममा चाहिँ उहाँले जे शोषण, हामीलाई अहिले विश्वासै नै त्यहाँभित्र जुन बन्द कोठामा भएका चाहिँ 12-15 जना बच्चाहरूमा के के शोषण गरिएको छ, उनीहरूमा के के बितेको छ, आज त्यहाँको एउटा अबोध बच्चालाई यो डस्टबिनमा बच्चा मैले देखेको भनेर भन्न लगाइएको छ। यो योजना गरेर आज त्यहाँ आफूले पालेका बच्चाहरूलाई पनि उहाँहरूले जुन मेन्टल्ली रूपमा चाहिँ जसको पर्दाफास हुन जरुरी छ र त्यसको लागि हामी लाग्छौँ।
मिडियामाथि उठेको प्रश्न चाहिँ कसरी सम्बोधन गर्नु?
अब यस्तो हो, अब किनकि जब एउटा बच्चा डस्टबिनमा फालियो भनेर जब बोलाइन्छ भने अनि एउटा जुन के बाल गृह खोलेको एउटा आमाले, आज उहाँ एकजनाको मात्रै आमा होइन नि, आज 12-15 जना बच्चाको आमा, उहाँले चाहिँ अनि यो बच्चा यसरी भेटियो भनेर भन्दा चाहिँ त कसले विश्वास नगर्ने? मिडियाको दोष होइन नि, उहाँले जसरी बोलाउनु भयो त्यो कुरा जस्ताको तस्तै तपाईँले ल्याइदिनु भयो, अरूले ल्याइदिनु भयो, तपाईँ सहयोग गर्न आउनुभयो, आज पैसा लिन आउने दिएका मान्छेहरू आउँदैछन्, त्यो गल्ती तपाईँहरूको होइन, त्यो मिडियाको गल्ती होइन। तर मिडियालाई र दुनियाँलाई चाहिँ अनि उहाँले चाहिँ आँखामा धुलो छरेर जुन गद्दारी र दलाली गर्नुभएको छ, दोष उहाँको हो। मिडियालाई चाहिँ किन गाली गर्नु? जसले चाहिँ एउटा विश्वास गरेर एउटा बच्चा देख्दाखेरि एक सेकेन्डमा उहाँहरूले आफ्नो घाँस, आफ्नो बच्चाहरूको टिफिन खर्च कटाएर विदेशबाट पैसा सहयोग गर्नुभयो, त्यो त उहाँहरूले विश्वास गरेको हो नि। आज मिडियालाई विश्वास गर्नुभयो, मिडियाले विश्वास उहाँलाई गर्यो, तर धोका त उहाँले दिनुभयो। त्यसो हुँदाखेरि यो जति पनि तपाईँहरूले शिशिरजीले उठाउनु भयो, भाग्यजीले उठाउनु भयो, हामी सबैले उठायौँ, हामीमाथि गाली चाहिँ तपाईँहरूले नगरिदिनुहोस् र यसको पर्दाफासको लागि आज हामी सँगै छौँ र यस्ता कामहरू रोकिएन भने अब हरेक बालगृहमा अब छापा मार्नुपर्छ। पुष्पा अधिकारी जस्ता यहाँ धेरै छन्, कसैलाई पनि छोड्नुहुन्न। अब हरेक बालगृह अब प्रहरी प्रशासनको चाहिँ रोहबरमा उनीहरूको चाहिँ अब यसरी अनुसन्धानको दायरामा चाहिँ हुनुपर्छ र यो घटनालाई एकदमै हामी चाहिँ सिरियस रूपमा लागेछौँ। उहाँ बोल्नुपर्छ के कारणबाट एउटा अनि आमासँग मिलेर चाहिँ त्यो बच्चालाई जसरी उहाँले राख्नुभयो हो, राम्रो कुरा हो, उहाँले बच्चाको नाम दिनुभयो, तर दिँदै गर्दा उहाँले त अनि यहाँ ल्याएर राख्न सक्नुहुन्थ्यो। बच्चालाई आमाको नाम दिन, बाउको नाम दिन त सम्बन्धित निकाय थियो नि जुन गोप्य रूपमा।
अब त्यो नाम दिएको पनि अगाडि नै दिइसकेको थियो कि भन्ने पनि भयो नि, अगाडि दिएको नामलाई उहाँले बोलबाला गर्नुभयो कि होइन?
एकदम एकदम होइन होइन
अब यति बेला आइसक्दाखेरि यो हल्ला भइसक्दाखेरि उहाँ त प्रहरी निगरानीमा, प्रहरी हिरासतमा हुनुपर्ने होइन?
हिरासतमा हुनुपर्ने हो, तर अहिलेसम्म पनि आज यत्रो काम गर्ने एउटा अनि त्यो महिलालाई किन प्रहरीले एरेस्ट गरेको छैन, यो चाहिँ हामी बुझेका छैनौँ। र उहाँ यहाँ निस्किनुपर्छ, यदि निस्किनु भएन भने हामीले प्रहरी प्रशासन ल्याएर हामीले निकाल्छौँ, होइन भने हामी छापा मार्छौँ। उहाँ आउनुपर्छ र यो कुरा उहाँले बोल्नुपर्छ। एउटा बच्चालाई जसरी चाहिँ डस्टबिनमा राखेर उहाँले चाहिँ जे धन्दा गर्नुभयो त्यो के धन्दाको लागि चाहिँ उहाँ आउनुपर्छ। यदि आउनु भएन भने हामी सम्बन्धित निकाय जान्छौँ र हामीले निकाल्छौँ।
तपाईँको म प्रशंसक हुँ, तपाईँको प्रोग्राम हेर्छु, बहुत राम्रो छ, उहाँले राम्रो बोल्नुभयो। र म दुई तिनवटा कुरा गर्छु। बिहानै राति ढिलोसम्म अध्ययन गरेर बिहान ढिलो उठ्ने मेरो खराब बानी। डिएसपी नवीन कार्कीज्यूको मलाई फोन आयो। फोन आउँदा यहाँ म्यासेज देखाउन सक्छु, भाग्य न्यौपानेजी र शिशिर भण्डारीज्यूको नम्बर पाउँ भन्नुभयो। पहिला शिशिर भट्टराई लेख्नु भएको छ, फेरि सच्याएर यहाँ म्यासेज आवश्यक पऱ्यो भने म यहाँ तपाईँलाई देखाउँछु नवीन कार्कीज्यूको, यो हेर्दा पनि राम्रै हुन्छ।
हजुर।
र नवीन कार्कीज्यूसँग मैले अब यो धेरै निन्द्रामा हुनाले त्यतिखेर कुरा गर्न सकिनँ। यति कुरा भयो कि उहाँले भन्नुभयो सञ्चारकर्मीलाई हामी रेस्पेक्ट गर्छौँ, तर यो चाहिँ सारा जगतै ठगिएको थाङ्नामा सुतेको घटना भयो भनिसकेपछि मैले के भने यो पुण्य गौतम पनि नवीन सर तपाईँ भन्नुहोस् यसको लागि के गर्नुपर्छ? ठगिने मध्ये थाङ्ना खङ्ग्रङ्गै पर्ने मध्ये ओठतालु खङ्ग्रङ्गै हुने नौनारी फत्रकै गल्ने मध्ये यो पुण्य गौतम लगायतको टिम मुकुन्द घिमिरे हाम्रो टिम आएर यहाँ पुष्पाजी म उहाँलाई अहिले भेटेर केही क्वेसन राख्छु, उहाँसँगै कुरा गर्छु, तपाईँहरूको क्यामेरा त्यहाँ जाओस्, उहाँ कहाँ हुनुहुन्छ म भेट्न आएको। र उहाँलाई हामीले खन खन गनेर ती बच्चाहरूको अनुहार हेरेर खल्तीमा नहुँदा पनि हामी सबै साथीहरूले खल्ती टकटकाएर 10,000 रुपियाँ दिएका छौँ, त्यसको हिसाब चाहियो भन्न आएको म सर।
अब यो सुन्दाखेरि तपाईँ भनेपछि खङ्ग्रङ्गै हुनुभयो।
खङ्ग्रङ्गै नहुने कुरो हुन्छ भने अब कस्तो फिल्म हो यो? फिल्म हो कि मान्छेलाई यो दिउँसै रात पारेर अत्यन्तै ठुलो ठगीको काम गरेको हो कि यो समाज सेवा र मानव सेवाको नाममा गरिएको 21औं शताब्दीको सबैभन्दा खुङ्खार र क्रूर घटना हो। यसले हाम्रो बौद्धिक समाज मानवीय संवेदनाको जगै हल्लाएको छ र यो घटना अत्यन्तै निन्दनीय, घटिया र निकृष्ट तल्लो स्तरको छ।
र उहाँमाथि प्रहरी प्रशासन राज्यको अनुसन्धान राम्रो।
भएकै हो, भेटाएकै हो भन्ने हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ प्रहरी आएर मुचुल्का उठाउँदै हुनुहुन्थ्यो। त्यो हिसाबले धेरै कुराहरू बुझेरै हामीले गऱ्यौँ। तर चाहिँ अब हामीमाथि पनि प्रश्न छ यति बेला र त्यो प्रश्नको उत्तर आज हामी पुष्पाजीसँग खोज्छौँ। एकछिनमा पुष्पाजीलाई तल झार्नै पर्छ। धेरै मिडियाकर्मीहरू साथीहरू ओर्लिनु भएको छ, रिसाउनु भएको छ, आफूमाथिको बेइमानी महसुस गर्नु भएको छ। त्यसकारण नै यो चाहिँ प्रश्नको जवाफ हामीलाई चाहिन्छ। यहाँ यो के स्वास्नी मरी भन्दा नि काल पल्क्यो भन्ने
एकदम एकदम ठिक भन्नुभयो। यो एउटा टेन्डेन्सी हो, प्रवृत्ति हो। कसैले खन खन गनेर 100वटा हात्ती अर्थात् 1 लाखभन्दा बढी नगद दिनु हो होला। कति नगद छ यहाँ त टिपिएको छैन रे गाँठे हिसाब किताब, हाम्रो त नामै छैन रे। के हो के हो, कहाँ हो कहाँ हो, गायब। अब दान बक्स राखिएको छ, नामै छैन। र अर्को कुरो यहाँ कति रकम कलम उठ्यो त्यसको हिसाब किताब नेपाली जनताले खोज्नेछन्। र यो एक हिसाबले भन्नुपर्दा लज्जास्पद घटना हो। म मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु भने मानौ यस्तो स्क्यान्डल आयो भने तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मीले एक राउन्ड मिटिङ गर्नुहोस्, कफी खानुहोस् र यस विषयमा कन्टेन्टमा हतार नगर्नुहोस्, प्रशासनसँग पनि सल्लाह गर्नुहोस्। हामी जस्ता मानिसहरूसँग पनि यसो राय सल्लाह लिनुभयो भने हामी पनि केही दान गरौँला। गौतम अब तपाईँ के गर्नुहुन्छ भनेर तपाईँहरूले यदि सोध्नु हो भने शिशिर भण्डारी र तपाईँहरू सारा मिडियाकर्मी साथीहरूलाई साक्षी राखेर भन्छु, मुकुन्दजी र मेरो काने खुसी भयो फोनै फोनमा। हाम्रो सल्लाह के हो भने कार्तिकको दान देउसेहरू जुवाडे भए पनि, जडिया भए पनि, गजडी भए पनि, पिकनिक जान भने पनि जब कार्तिकको दान सिधा दिइन्छ हामी कार्तिकको दान फिर्ता गर्दैनौँ। फेरि लाउन आउने जोगी नक्कली नै पर्यो भने पखलास भनेर हामी चौकीमा लाँदैनौँ। यो दान हामीले त्यो बच्चाको मुख हेरेर गरेका हौँ। पुण्य गौतम र मुकुन्द घिमिरेहरूले यो दान चाहिँ 10,000 रुपियाँ अब भाँडमै जाओस् भर्सेलामै जाओस् तिनै बाबु नानीहरूलाई चन्दा बोलाउ र उहाँलाई चाहिँ प्रश्न नसोधी नहुने भएको छ।
जस्तो अब मुकुन्दजीले पनि पहिल्यै स्ट्याटस राख्नुभएछ, फेरि दान दिन आउनुभएछ, अहिले उहाँको स्ट्याटस हिट भइरहेछ।
होइन त्यो सर हो, उहाँको स्ट्याटस हिट भयो र यो प्रोग्राम उहाँले पनि हेर्नुहुन्छ, मैले जानकारी दिएरै आएको छु उहाँलाई। यसको बारेमा अलिकति यसरी भनौँ, वास्तवमा हामी असली पीडितलाई सहयोग गरेर आएको यहाँ पर रुकु भुजेल भन्ने एकजना एकल महिला, हात पनि छैन, सर पनि एकचोटि गइदिनु होला, हरि बिजोग छ, कन्त बिजोग छ, ताउलोमा जाउलो पनि पाक्दैन। त्यस्तो असली पीडितलाई हामीले 10वटा हात्ती त्यहाँ हौदा त छैन उहाँको, तैपनि नगद रूपी हात्ती त्यहाँ आउँदा आउँदै बाटोमा के भयो भने हाम्रो खल्तीमा पनि 8-10वटा हात्तीहरू थियो। पोल्यो के हामीलाई कहाँ दान गर्ने, यो एउटा दान गर्नुपर्छ भन्ने बित्तिकै केही मिडियाकर्मी साथीहरूले जाउँ न त त्यहाँ पुष्पाजी कहाँ जाउँ भन्नुभयो। हामीले अलिअलि आशंका त गरेका थियौँ यो फिल्म हो कि नाटक हो कि भनेर, तैपनि लौ दान गरौँ भनेर यहाँ आएर दान गरियो। तर अबको प्रश्न पुष्पाजीलाई बर्सिन्छ, त्यो प्रश्न बाण जस्ता हुनेछ।
एकदम thank you.
जाउँ हामी सबै। फेरि उहाँले आफ्ना सबै बालबालिकालाई आफ्नै थर दान गर्नुभएको रहेछ। सबैको सुपर मम उहाँ, सबैले अधिकारी भन्नुहुन्छ, हामी त दङ्गै परौँ, जम्मै बच्चाहरू यसो मङ्गोलियन फेस छ, जम्मैको थर अधिकारीले फेरि छक्कै परौँ। र पुष्पा अधिकारीज्यू, तपाईँसँग हाम्रो कुनै त्यस्तो नराम्रो छैन, तपाईँको हितको लागि हामी जस्ता मानिसले पनि तपाईँलाई आएर पैसा दान गऱ्यौँ। आज त्यो दानको परिणाम के हो? मुख देखाएर हिँड्न लाज लाग्यो। म वास्तवमा यहाँ आउनेवाला थिइनँ, मलाई विदेशबाट फोन आयो, पुण्यजी तपाईँ गएर बुझ्नुहोस् है भन्नुभयो। ठगिने लिस्टमा त तपाईँ पनि हुनुहुँदो रहेछ, भाग्यजीहरू पनि हुनुहुँदो रहेछ, अझ तपाईँहरूको त रकम कलम पनि ठिक छ। त्यसकारण म यही कुरा भन्नको लागि, तपाईँहरूलाई निवेदन गर्नको लागि, तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरूलाई यहाँ हुनुहुन्छ भन्ने सुनेर म आएको।
बिजी छु, बिजी, म कार्यक्रममा छु कि म कार्यक्रममा।
भनेपछि कहीँ कतै शङ्का नगरिएको विषयमा यो खालको चाहिँ ट्विस्ट, कथामा ट्विस्ट आयो। त्यो अगाडि तपाईँले शङ्का गर्नु, मैले एक हिसाबले शङ्कास्पद एउटा क्वेसन पनि गरेको थिएँ फर्स्ट इन्टरभ्यूमा, कहीँ कतै तपाईँले शङ्का थिएन तपाईँलाई, अथवा कहीँ मनमा थियो यो पछि केही हुन्छ भन्ने भएको थियो?
हजुर, यसलाई बच्चा काण्ड वा ठगी काण्ड।